www.majjakotv.com रमाइलो छ।
अब मेरो त जिन्दगी नै यही मजामा बित्यो। यो कुरा मैले बारम्बार कतिचोटि भनिसकेको छु। म राज खानदानसँग जोडिएको मान्छे होइन। पहिलो दिन यो क्षेत्रमा प्रवेश गर्दा जुन इमान्दारिताका साथ मैले प्रवेश गरेका थिएँ, अब बाँकी दिनहरूमा पनि मैले त्यो इमान्दारितालाई आफूभित्र कायम राख्नेछु। म साधारण तपाईँ जस्तै मान्छे हुँ, भुइँ मान्छे हुँ। र कैयौँले आफ्नो घरको कुकुरलाई पनि राजा भनेर बोलाउने गरे मैले सुनेको छु, होइन?
राज परिवारप्रतिको तपाईँको विश्वास छ अझै पनि? यहाँलाई मजाको टिभीमा स्वागत छ।
धन्यवाद, म ठिकै छु।
आराम हुनुहुन्छ?
यो के हो यो मजाको टिभी भने?
हामी जे गर्छौँ मजा गर्छौँ।
ए,
अहिले कतिको मजा लागिरहेछ तपाईँलाई?
अब मेरो त जिन्दगी नै यही मजामा बित्यो। यही फिल्मको समारोहमा गयो, साथीहरूलाई भेट्यो। वास्तवमा यो भएन भनेदेखि मजा पनि नलाग्न थालिसक्यो। साँच्चीकै मजा लागिरहेछ।
भनेपछि यति लगभग 5 दशक भइसक्यो तपाईँ,
अर्को वर्ष 5 दशक हुन्छ, 74 सालमा।
5 दशक पुग्छ भनेपछि अलिक आराम लिनुपर्छ जस्तो लाग्दैन? तपाईँ सक्रिय भइरहनु भएको छ, हरेक इभेन्टमा देख्छु,
आराममै छु वास्तवमा। काममा लिप्त हुने मात्रा पहिलेको तुलनामा घटेको छ। त्यो फिजिकल्ली शारीरिक कारणले पनि त्यो सकिँदैन, त्यति धेरै खट्न सकिँदैन भनेपछि त्यो अटोमेटिकली त्यो डिक्रिज भएको छ। तर टोटल्ली चाहिँ इन्डस्ट्रीसँग कट अफै चाहिँ भएको छैन।
भनेपछि मेन्टल्ली अझै स्ट्रङ हुनुहुन्छ।
डेफिनेटली नि। अब 3-4 महिनापछि अर्को सिनेमा बनाउँछु भनेपछि अब यो लाइन राष्ट्रिय चलचित्र उद्योगसँगको नाता त जीवित छौन्जेलसम्म टुट्दै टुट्दैन।
के रहेछ खासमा फिल्म क्षेत्रमा तपाईँ यति लामो समय भइसक्यो, उमेरले पनि तपाईँ अहिले आराम गर्नुपर्ने बेला छ, खासमा छोड्न नमिल्ने चाहिँ के रहेछ यो क्षेत्रमा?
यसप्रतिको लगाव हो नि। मानिसको जीवनमा कुनै एउटा चिजप्रति अब्सेसन हुन्छ, त्यो चिजप्रति व्यापक लगाव हुन्छ। कसैको केमा होला, कसैको केमा होला, कसैको केमा होला। मेरो चाहिँ चलचित्र क्षेत्रप्रति भयो। चलचित्रको पनि सृजनात्मक पक्षसँग त्यो लगाव रह्यो, विशेष गरेर झन् अभिनयसँग रह्यो, चलचित्रको संरचनागत कुराहरूसँग रह्यो। त्यही लगावले मैले चाहेर पनि छोड्न नसक्ने अवस्था सिर्जना गर्यो। तसर्थ मलाई लाग्दैन यो जुनीभर त्योसँग सम्बन्ध टुट्छ।
तपाईँ राज खानदानसँग जोडिएको मान्छे होइन, फिल्म क्षेत्रमा
अब यहीँनिर चाहिँ मिस्टेक भयो के, यो कुरा मैले बारम्बार कतिचोटि भनिसकेको छु। म राज खानदानसँग जोडिएको मान्छे होइन।
के हो त तपाईँ?
म साधारण तपाईँ जस्तै मान्छे हुँ, भुइँ मान्छे हुँ। किन भन्नु होला भनेदेखि राज खानदानसँग जोडिनको लागि त कि त राज खानदानमा जन्म हुनु पर्यो, कि राज खानदानसँग कुनै न कुनै किसिमको सम्बन्ध गाँसिनु पर्यो। अब मानिसहरूले मलाई राज खानदानको किन भनेका होलान् भनेदेखि मेरो एकजना दाजुले राजा महेन्द्रको एकजना छोरीसँग बिहे गरेका थिए। त्यो भनेको त म राज खानदानको त भइन नि, त्यस कारणले म राज खानदानको होइन।
तपाईँले चाहिँ कसलाई बिहे गर्नुभएको छ?
मैले त मेरो फ्यानलाई बिहा गरेँ।
भनेपछि गजब रहेछ प्रसङ्ग, गजब रहेछ। अलिकति मजाको त्यो फ्यानलाई बिहे गर्दाको रमाइलो प्रसङ्ग अलिकति सेयर गरिदिनुहोस् न हामीसँग।
अब मानि यो साह्रै सुखद संयोग हो के कि उनी चाहिँ स्कुलमा पढ्थिन्। स्कुलमा पढेको बेलादेखि नै एक किसिमको विशेष गरेर मेरो गीत रचनाहरूको चाहिँ फ्यान हुनुहुँदो रहेछ र मेरो घरबाट त्यति धेरै टाढा पनि बस्नु हुँदैन रहेछ। म ज्ञानेश्वरमा बस्थेँ, उहाँ कालिकास्थान दिल्ली बजारमा बस्नुहुन्थ्यो। त त्यो कारणले गर्दाखेरि उहाँ एक प्रकारले आफ्नै हिसाबले मलाई चिन्नु हुँदो रहेछ। तर यो चाहिँ अरेन्ज्ड म्यारेजको सिलसिलामा उहाँसँग बिहा गर्ने प्रस्ताव आयो र बिहा गर्ने प्रस्तावका क्रममा मैले जब पहिलोचोटि उहाँलाई भेटेँ, उहाँ मेरो फ्यान हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाएँ मैले। त्यसले गर्दाखेरि मलाई त साह्रै खुसी लाग्यो र आफूलाई नजिकबाट चिन्न खोज्ने मानिससँग म मेरो जीवन बिताउन लागिरहेको छु भन्ने अनुभूति भयो र जीवन रमाइलो पनि भयो।
त्यो तपाईँले बिहे गर्ने अथवा कुरा चल्नु र फ्यान भएको थाहा पाउँदाखेरिको त्यो सिनारियो कस्तो थियो, तपाईँलाई कस्तो लाग्थ्यो त्यतिखेर?
खुसी लाग्यो नि। अब थुप्रै फ्यानहरू थिए, म आफै 23-24 वर्षको थिएँ त्यति बेला, विवाहयोग्य उमेरमा पुगेको थिएँ र फ्यान हुनुको साथसाथै एउटा जीवन सङ्गिनीमा जे जस्ता गुणहरू म खोज्थेँ होला नि, ती सबै गुण मैले त्यो स्त्रीमा पाएँ। अलि सानो उमेरको हुनुहुन्थ्यो, तैपनि बौद्धिक स्तर निकै माझिएको पाएँ। साहित्यमा इन्ट्रेस्ट राख्नुहुन्थ्यो, सङ्गीतमा इन्ट्रेस्ट राख्नुहुन्थ्यो, सिनेमामा इन्ट्रेस्ट राख्नुहुन्थ्यो। अब त्यो तिनटै कुरा मेरो लागि स्वागतयोग्य कुरा भइहाल्यो। तसर्थ त्यो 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 सरसङ्गत त्यो चाहिँ प्रकारान्तरमा केही केही महिनाभित्रै एक किसिमको प्रेममा रूपान्तरित भयो। त्यही प्रेम गएर फेरि पछि विवाहमा रूपान्तरित भयो।
भनेपछि तपाईँ अहिले जुन यो स्थानमा हुनुहुन्छ, फिल्म क्षेत्रको जुन स्थानमा हुनुहुन्छ, त्यसमा जीवन सङ्गिनीको हात प्रमुख छ भन्दा मिल्छ?
मेरो आमाको हात प्रमुख छ।
के कस्तो खालको सहयोग गर्नुभयो?
मैले जीवन सङ्गिनीको त हात यसै पनि छँदैछ, तर जीवन सङ्गिनीलाई चिन्नुभन्दा धेरै अगाडिदेखि म आमालाई चिन्छु नि। अनि आमाको निरन्तर प्रोत्साहनले मैले यो क्षेत्रमा अगाडि बढ्दै गएँ, अगाडि बढ्दै गएँ, अगाडि बढ्दै गएँ। तसर्थ वास्तवमा म माथि चाहिँ मेरो प्रेरणाको स्रोत भन्नुहोस् अथवा मलाई एउटा कलाकारमा रूपान्तरण गर्नका लागि प्रोत्साहन दिने व्यक्तिको रूपमा भन्नुहोस्, मैले मेरो आमालाई स्मरण गर्नुपर्ने हुन्छ।
आज आमा खुवाउने औँसी, खुसी औँसी पनि हो, वैशाख 10 गते।
ए हो त, आज हो। अब आमा खुवाउने दिन भन्ने कुरा चाहिँ मैले अघि बिर्सेको रहेछु र अब यही दिनलाई साक्षी राखेर म फेरि मेरी आमालाई भन्न चाहन्छु, पहिलो दिन यो क्षेत्रमा प्रवेश गर्दा जुन इमान्दारिताका साथ मैले प्रवेश गरेका थिएँ, अब बाँकी दिनहरूमा पनि मैले त्यो इमान्दारितालाई आफूभित्र कायम राख्नेछु। मेरो आमालाई यो मेरो वचन भयो।
आमा जहाँसम्म लाग्छ परलोक भइसक्नुभयो।
भइसक्नुभयो।
कति वर्षको उमेरमा?
उहाँ झन्डै झन्डै 76 वर्ष जतिको उमेरमा।
एउटा छोरालाई जुन सङ्घर्षशील छोरा, जति बेला तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्थ्यो त्यतिखेर आमाको अभाव अथवा आमा नहुँदा चाहिँ के कस्तो अप्ठ्यारो पर्ने रहेछ?
त्यो इरिपेरेबल, माने त्यो आमाको ठाउँ अर्को मान्छेले कहिले पनि लिनै सक्दैन। माने यो आमा भन्ने चिजसँग म साह्रै बायस्ड छु के, माने त्यो महान चिज हो। त्यो म अब तपाईँले मलाई व्याख्या गर्नुहोस् न भनेर भन्नुभयो भने म व्याख्या पनि गर्न सक्दिनँ। तर आमा भनेको तपाईँको पहिलो साथी पनि हो, आमा भनेको तपाईँको पहिलो गुरुआमा पनि हो, आमा भनेको तपाईँको सुख र दुःखमा तपाईँसँग अत्यन्त मिल्ने एउटा हितैषी पनि हो। अब त्यो किसिमको चाहिँ निस्वार्थ भाव सायदै तपाईँले अरूबाट प्राप्त गर्न सक्नुहुन्छ। तसर्थ आमा भनेको महान चिज हो, त्यो अरू कसैले चाहिँ त्यसलाई रिप्लेसै गर्न सक्दैन।
विशेष गरी एक छोराको बिहे भएपछि चाहिँ आमासँगको सम्बन्ध अलिकति टाढिन्छ अथवा ममतामा अलिकति कमी आउँछ भन्छन्, अथवा उदाहरण पनि त्यस्तै देख्छौँ हिजो आज हामी, होइन? तपाईँको केही त्यस्तो भएको भयो आमासँग आफ्नो विवाह पश्चात?
भएन। विवाह पश्चात पनि म आमासँग त्यत्तिकै क्लोज रहेँ, उहाँसँगै रहेँ। उहाँको मृत्यु हुनु अगाडिसम्म नै म उहाँसँग क्लोज रहेँ। तसर्थ अरूहरूको जीवनमा त्यस्तो भएको यदाकदा घटना मैले सुनेको छु, त्यस्तो नहोस् म शुभकामना अभिव्यक्त गर्न चाहन्छु। यो आमा र उसका छोराछोरीहरूको सम्बन्ध अटुट एउटा चाहिँ गहिरो चाहिँ डोरीले बाँधिएको होस्, छिन्नै नसक्ने, चुडिनै नसक्ने किसिमबाट।
मैले त्यो अनुभव गर्न परेन। तर एउटा कुरा निश्चित रूपमा हो कि आज आमा नहुँदा म उहाँलाई चाहिँ मिस चाहिँ साह्रै गर्छु।
आमासँग हुँदाको हुन त आमासँगका हरेक पलहरू मजा, रमाइलो, सुख शान्ति हुन्छ। केही मजाको केही पलहरू सेयर गर्नुहोस् न आमासँग हुँदाको। तपाईँ आमाले तपाईँलाई के भन्नुहुन्थ्यो, आमालाई तपाईँ के भनेर सम्बोधन गर्नुहुन्थ्यो, एक दुईवटा सेयर गरिदिनुहोस्।
आमाले मैले खेलेको पहिलो सिनेमा हेर्नुभयो परिवर्तन, र त्यो सिनेमा हेरिसकेपछि उहाँले के भन्नुभयो भनेदेखि यस किसिमको भूमिका खेलेर सिनेमाको उद्योगमा स्थापित हुनको लागि तँलाई मद्दत पुग्दैन, तसर्थ तैँले आफूलाई पनि झन् माझ्दै लग्नुपर्छ र झन् झन् गम्भीर प्रकृतिको भूमिका खेल्ने प्रयत्न गर्नुपर्छ भनेर भन्नुभयो। त्यो नै मेरो लागि मूल मन्त्र भयो र त्यही गर्नका लागि म दिनरात आफूलाई अभ्यस्त राख्न थालेँ र मेरो जीवनको उद्देश्य नै त्यो पहिलो चलचित्रको चाहिँ भूमिकाभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र त्यसमा चाहिँ न्यायपूर्ण रूपबाट अभिनय गर्ने त्यो उद्देश्य रह्यो र म त्यही गर्नका लागि दिनरात खट्टिन लागेँ र त्यो दिन आउनको लागि मैले धेरै वर्ष कुर्न पनि परेन। एक दशक पनि नबित्दै मैले त्यो दिन अनुभव गर्न पाइहालेँ।
तपाईँले भन्नुभयो म राज खानदानसँग कुनै सम्बन्ध छैन, तर तपाईँलाई फिल्म क्षेत्रमा निर राजा भनेर सम्बोधन गरिन्छ र तपाईँको संवाद शैली पनि भारी भारी शब्दहरू गरेर तपाईँ उ गर्नुहुन्छ, बोल्नुहुन्छ। भनेपछि यो अलिकति तपाईँले भनेको र अरूले भन्ने अलिक फरक भएन? तपाईँलाई राजा भन्छन् नेपाली फिल्म क्षेत्रमा।
र कैयौँले आफ्नो घरको कुकुरलाई पनि राजा भनेर बोलाउने गरे मैले सुनेको छु, होइन? त्यसको पछाडि एक किसिमको माया हुन्छ होला। अब म त मैले थाहा पाउनु अगाडिदेखि नै मेरा टोलभरिका साथीहरूले मलाई राजा भनेर बोलाउँथे। त्यो उनीहरूले मलाई माया गरेर दिएको एउटा नाम हो। त्यो राजाको राजा भन्ने वास्तविक अर्थसँग कुनै सम्बन्ध छ जस्तै मलाई लाग्दैन। त्यसकारण माने मैले त मेरो नाम निर शाहको सट्टा निरराजा पनि राख्न लागेको थिएँ, तर अब निर शाह निर शाह भन्दा भन्दै त्यो नै चलेर गयो। त्यस कारण यो राजा भन्ने त्यसको त्यो डिक्सनेरीमा पाउने भोकाबुलरीसँग नि मलाई भनिने गरेको राजाको कुनै सम्बन्ध छ जस्तो मलाई लाग्दैन,
तपाईँ राज हुन त नेपालमा राज परिवार छैन, राज परिवारप्रतिको तपाईँको विश्वास छ अझै पनि?
मलाई विश्वास छैन।
Thank you so much मजाको टिभीलाई समय दिनुभयो। अन्त्यमा के भन्नुहुन्छ, यो कुराकानी गर्दा कस्तो अनुभूति भयो तपाईँलाई या हाम्रो मजाको टिभीलाई के भन्नुहुन्छ?
राम्रो, तपाईँले फ्र्याङ्कली चाहिँ आफ्ना क्वेसन्सहरू राख्नुभयो। फ्र्याङ्क क्वेसन्सहरू आयो भने नै फ्र्याङ्क एन्सर्स दिन पाइन्छ कि माने इन्टरभ्यू दिइराखेको जस्तो भएन मलाई, त्यस्तो फिलिङै भएन। भनेपछि एकदम कम्फर्टेबल इजी फिल भयो। यसरी नै यसलाई अगाडि बढाउनुहोस्।
Thank you so much, thank you.